यो ब्रोइलर कुखुरा पालनले त किसानलाई जोगी नै बनाउने भयो क्या। के हामी सधैँ जोगी नै बनेर बस्ने हो त? अरूले कुखुरा पाल भनेकोमा पालिदिने, अरूले कुखुरा दे यति रेटमा भनिदिएको भरमा जति भनेको भरमा पनि दिनुपर्ने। लगानी हाम्रो छ, मेहनत हाम्रो छ, रिस्क हाम्रो छ, तर त्यसमा रमाउने भनेको अरू छन्। के सधैँ यस्तै अवस्था हामीले बनाइराख्ने हो त? यो अवस्था हामी आफै किसान साथीहरूले नै बनाएको अवस्था हो म भन्छु। किनभने यो नेपालमा त तपाईँको हेर्ने भने गभर्मेन्टबाट, सरकारबाट कुनै पनि हामीलाई किसान साथीहरू सुविधा छैन। हामीलाई थाहा छ कि यो निकममा सरकारले हामीलाई केही पनि सुविधा दिने छैन, यो व्यवसायलाई चलाउनु भनेको हामी किसानले नै हो भनेर हामीलाई थाहा हुँदा हुँदा पनि हामी पनि के छ कि अरूले भनिदिएको भरमा, जे भनिदिएको भरमा त्यही गरिरहेका छौँ। पाल भने पालिरहेका छौँ, नपाल भने नपालिरहेका छौँ। अब हामी किसानहरूले के अभियान चलाउनु पर्यो कि अहिले के अवस्था छ कि हाम्रो उत्पादन चाहिँ लौ न औ बेचिदिनु भनेर हामी व्यापारी खोज्न परिरहेको अवस्था छ। अब हामी किसान साथीहरू एकजुट भएर चाहिँ यो व्यवस्थालाई उल्टाउन जरुरी छ। अब व्यापारीहरू कुखुरा खोज्दै, हाम्रो उत्पादन खोज्दै खोरमा आउन्। अब व्यापारी किसान अठा आउने वातावरण चाहिँ हामीले बनाउनु पर्ने छ। हामी व्यापारी अठा जाने वातावरण होइन। जबसम्म जुन पनि तपाईँको देशमा होला व्यापारी किसानमा जहाँ आइरहेका छन् त्यहाँ किसानहरूको राम्रो भइरहेको छ भन्ने बुझ्नुहोस्, कृषि व्यवसाय राम्रो चलिरहेको। जब किसान व्यापारी खोज्दै हिँड्नुपर्छ नि, यो बुझ्नुहोस् कि यो कृषि पेसा धरापमा छ भन्ने बुझ्न सक्नुहुन्छ। र यसलाई उल्टाउनुको लागि जुन अहिले अवस्था के छ कि मेरो कुखुरा बेच्दिनँ ल बेच्दिनँ भन्दै हामीले फेसबुक पोस्टमा हालिरहेको छौँ, अरूलाई फोन गरिरहनु परेको छ, व्यापारीलाई गुहार्न परिरहेको छ भनेको हाम्रो अहिले हेर्ने किसानको नाजुक अवस्था छ। अब यसलाई परिवर्तन गर्नुको लागि हामी किसानहरू एकजुट भएर एउटै अभियान चलाउनु पर्यो कि अहिले के भइरहेको छ, बढी उत्पादन भएर बजारमा जाम भइरहेको छ। अब हामी किसानहरू एकजुट भएर यो जुन डिमान्ड तपाईँको 1 लाखको छ, हामीले 5 लाख उत्पादन गरिरहेका छौँ भनेपछि त्यो त बजारमा जसरी नै जाम हुने हो। अब हामीहरू किसानहरू एकजुट भएर जति बजारमा डिमान्ड हुन्छ त्यही अनुसारको उत्पादनतिर लाग्न परेको। जताभावी एउटाले कुखुरा पाल्यो भने म पनि पाल्छु भन्दै नि, एउटाले पाल्न छोडेपछि म पनि पाल्दिनँ भन्दै नि। नेपालमा के भइरहेको छ कि पाल्यो भने सबैले पालिरहेका छन्, पालेन भने सबैले छोडिरहेको अवस्थामा छ। अब हामी किसान साथीहरू चाहिँ ठाउँ ठाउँबाट एकजुट भएर चाहिँ एउटै निर्णय गरेर चाहिँ बजारको अवस्थालाई बुझेर होइन, बजारको डिमान्डलाई बुझेर चाहिँ व्यवसाय गर्न जरुरी छ कि। यहाँ हामीलाई हेर्ने भने कठपुतली जस्तै अरूले चलाइरहेका छन् कि अब अरूले चलाउने वातावरण गर्ने होइन कि। यहाँ त अवस्था के छ कि तपाईँको मेहनत हाम्रो छ, लगानी हाम्रो छ, रिस्क हाम्रो छ, रेट अरूले कायम गरिदिन्छ, त्यसमा तपाईँको हेर्ने भने रमाउने अर्कै भइरहेका छन् कि। अब यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्न एकदमै जरुरी छ। यदि हामी यो व्यवसायमा लागेर चाहिँ अगाडि बढ्नु छ भने यो व्यवस्थालाई परिवर्तन गर्न जरुरी छ। किनभने सधैँ यस्तै व्यवस्था रह्यो भने चाहिँ यो व्यवसायमा लागेर काम पनि छैन। सधैँ आफ्नो लगानी थोरै जम्मा गरेको विदेशबाट कमाएर ल्याएको पैसा कुखुरा पालनमा खनाएर पनि काम छैन, ऋण लिएर कमाउँछु भनेर आएर यसमा खनाएर पनि काम छैन। यसमा परिवर्तन ल्याउन जरुरी छ। परिवर्तन ल्याउनुको लागि हामी किसान साथीहरूको एकजुट हुने एकदमै जरुरी छ। जताभावी धेरै चल्ला हालेर धेरै उत्पादन गरेर जुन बजार लथालिङ्ग भइरहेको छ यसलाई पनि हामीले सुधार गर्न जरुरी छ। हामी किसानहरू एकजुट भएर केही समय चल्ला नहालिदिने होइन, एकजुट हुन जरुरी छ। हाम्रो किसानहरूको एउटा युनिटी बनेको छैन, त्यसलाई युनिटी बनाएर चाहिँ कायम गर्न एकदमै जरुरी मैले जे देखेको छु। बजार जाम हुनुभन्दा बरु कम उत्पादन होस्, किसानको खोरमा आएर सजिलो तरिकाले कुखुरा उठोस्, किसान साथीले पनि आफूले कुखुरा उत्पादन गरेको अनुसार गर्वले हो मेरो उत्पादन भनेर बजारमा दिन होस्। अहिले हेर्ने यो उत्पादन भएको कुखुरालाई कसैले हो लिनु भन्न परिरहेको छ। उत्पादन भएको कुखुरा त तपाईँको सस्तोमा त दिनु परिरहेको छ, त्यही माथि तपाईँको उधारो पनि दिनु परिरहेको छ। अब खोरा राखौँ भने दानापानी खुवाउने पैसा छैन, अझै राखौँ भने कुखुरा मरेले सिद्धिएला जस्तो भयो। त्योभन्दा बरु के भने केही समय पैसा देला भनेर पनि हामीले कुखुरा दिनु परिरहेको छ, त्यो पैसा आउला भन्ने पनि ठेगाना छैन। त्यस्तो अवस्था किसान साथीहरूको धेरै नाजुक अवस्था छ। त्यही भएर यो नाजुक अवस्थामा तपाईँको हेर्ने किसान सधैँ पेलानमा पर्नुभन्दा बरु हामीले केही समय चल्ला नहालिदिने निर्णय गर्ने, बजारको डिमान्डलाई अब हेर्ने भने हामीतिर किसानतिर फर्किने वातावरण चाहिँ बनाउनु एकदमै जरुरी छ। यसको लागि हामी किसानहरू चाहिँ एकजुट हुन एकदमै जरुरी छ। र सम्पूर्ण किसान साथीहरूलाई यही भन्न चाहन्छु कि हामी ठाउँ ठाउँबाट नगरपालिकाबाट एउटा तपाईँको हेर्ने भने देशैभरि हामी एउटा गाउँबाट वडाबाट तपाईँको नगरपालिकाका एकजुट हौँ, ठाउँ ठाउँमा एकजुट भएर सबैले एउटै निर्णय गर्न थाल्यौँ भने चाहिँ बल्ल यो व्यवसायमा चाहिँ हामी अगाडि बढ्न सकिन्छ। नत्र भए यो व्यवसायमा लागेर सिधै भन्छु म काम छैन यदि हामीले यो व्यवस्थालाई उल्टाउन सकेनौँ।